नमस्कार, माई टिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संक्रमितको उपचार नगर्ने अस्पतालमाथि कारवाही गर्नुपर्ने मुख्यमन्त्री राउतको भनाई। कोरोनाको कारण वीरगञ्जमा थप एकजनाको मृत्यु। पर्सा जिल्लाको पकाहामैनपुरमा स्थानीय बासिन्दा र सशस्त्र प्रहरीबीच झडप। 5 महिनामा 11 अर्ब 29 करोडको औषधि आयात र भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई कोरोना संक्रमण। अब समाचार विस्तारमा। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना संक्रमितको उपचार गर्न नमानेपछि अस्पतालहरूमाथि कारवाही गर्नुपर्ने बताउनु भएको छ। सरकारी सुविधा लिएर मेडिकल कलेज खोलेका र सरकारी खर्चमा पढेर डाक्टर बनेका व्यक्तिलाई राज्यलाई आवश्यक पर्दा कोरोना भाइरस जस्तो महामारी फैलिएको अवस्थामा राज्यलाई काम नलाग्ने अस्पताल र डाक्टरहरूमाथि कारवाही गर्नुपर्ने मुख्यमन्त्री राउतले बताउनु भएको हो। मुख्यमन्त्री राउत कोरोना भाइरस नियन्त्रण र रोकथाममा प्रदेश सरकारले कुनै कसर बाँकी नराखेको पनि दावी गर्नुभएको छ। वीरगञ्जको अस्थायी कोरोना अस्पतालहरूमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मी समेत कोरोना भाइरसबाट संक्रमित हुन थालेपछि उपचारमा समस्या पर्न थालेको छ। वीरगञ्जको नारायणी, गण्डक र वीरगञ्ज हेल्थ केयर सेन्टरलाई अस्थायी कोरोना अस्पताल बनाइएको छ। ती अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीहरू समेत कोरोना भाइरसबाट संक्रमित भएर आइसोलेसनमा राख्नु परेपछि उपचारमा जनशक्तिको अभाव भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताउनु भएको छ। वीरगञ्जमा कोरोना भाइरस संक्रमणको कारण थप एकजना महिलाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 भेडियाई निवासी 45 वर्षीय महिलाको अस्थायी कोरोना अस्पताल गण्डकका मृत्यु भएको हो। ज्वरो आएर सिकिस्त बिरामी परेको ती महिलाको वीरगञ्जका अन्य अस्पतालले उपचार गर्न नमानेपछि गण्डक अस्पताल लगिएको थियो। गण्डक अस्पतालमा उपचारको क्रममा महिलाको मृत्यु भएपछि स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ रिपोर्ट आएको थियो। पर्सा जिल्लाको पकाहामैनपुरमा स्थानीय बासिन्दा र सशस्त्र प्रहरी बीच झडप भएको छ। सीमा सुरक्षाको लागि खटिएका सशस्त्र प्रहरीले तस्करहरूसँग रकम लिएको फोटो स्थानीय युवकले खिचेपछि सशस्त्र प्रहरीले ती युवकलाई कुटपिट गरेपछि आक्रोशित भएको स्थानीयले सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टमा तोडफोड गर्न थालेपछि दोहोरो झडप भएको थियो। सशस्त्र प्रहरीले तस्करहरूलाई माल सामान ओसार्न छुट दिने र स्थानीयलाई सीमावर्ती क्षेत्रको आफ्नो खेतमा काम गर्न जान समेत रोक लगाउने गरेको भन्दै स्थानीयहरूले आक्रोश व्यक्त गरेका छन्। वीरगञ्जमा कोरोना भाइरसबाट संक्रमित 22 जना थपिएका छन्। नारायणी अस्पतालमा गरिएको PCR परीक्षणमा 22 जना संक्रमित भएको पुष्टि भएको हो। कोरोना भाइरसबाट संक्रमित हुनेमा चिकित्सक तथा स्वास्थ्यकर्मी, नेपाल प्रहरी र जनप्रतिनिधिका साथै सर्वसाधारणहरू रहेको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभएको छ। 22 जना थपिएसँगै वीरगञ्जमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1048 जना पुगेको पनि नारायणी अस्पतालले जनाएको छ। वीरगञ्जमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। पर्सा जिल्लामा संक्रमित हुनेहरूको संख्या 1048 पुगेको छ। देशको राजधानी काठमाडौँ पछि कोरोना भाइरसबाट सर्वाधिक प्रभावित वीरगञ्ज भएको छ। भारतबाट अनाधिकृत रूपमा प्रवेश गरेका भारतीय नागरिकहरूको कारण वीरगञ्ज र आसपासको क्षेत्रमा कोरोना भाइरसको संक्रमण फैलिएको हो। भारतीयहरूको कारण जनस्तरमा कोरोना भाइरस फैलिएको कारण वीरगञ्जका बासिन्दा त्रासित भएका छन्। कोरोना भाइरसको संक्रमण फैलिनबाट रोक्न भन्दै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको कारण जनजीवन कष्टकर बन्दै गइरहेको छ। नेपाल विद्यार्थी सङ्घ पर्साले निषेधाज्ञा उल्लङ्घन गरी जिल्ला प्रशासन कार्यालय पर्साको मूल गेटमा धरना दिएपछि प्रहरीले हस्तक्षेप गरेको छ।
नेपाल विद्यार्थी सङ्घले उपचार नपाएर सर्वसाधारणको मृत्यु भएकोले समुचित उपचारको व्यवस्था गर्न, बिरामीको उपचार गर्न नमाने चिकित्सक र अस्पतालमाथि कारवाही गर्न माग गरेको छ। निषेधाज्ञाको कारण कामकाजविहीन भएका परिवारलाई राहत उपलब्ध गराउन माग गर्दै जिल्ला प्रशासन कार्यालयको मूल गेटमा धरनामा बसेका थिए। धरनामा बसेका युवा विद्यार्थीहरूमाथि लाठीचार्ज गरी विकास तिवारी सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। नेपाल चिकित्सक सङ्घ नारायणी एक विज्ञप्ति जारी गरी आफू र आफ्नो परिवारको जीवनको ख्याल नगरी अग्रपन्थीमा रहेर उपचार गरिरहेको चिकित्सकहरूको मनोबल नगराउन आग्रह गरेको छ। नेपाल चिकित्सक सङ्घ नारायणीका सचिव डाक्टर उदय नारायण सिंहले विज्ञप्ति जारी गरी कोरोना भाइरस जस्तो महारोगबाट सङ्क्रमित भएका नागरिकको उपचारमा आफ्नो ज्यानको ख्याल नगरी अहोरात्र खटिरहेका चिकित्सकको मनोबल गरी क्रियाकलाप नगर्न सम्बन्धित सबैसँग आग्रह गर्नुभएको छ। वीरगञ्जको एक युवतीको उपचार नपाएर मृत्यु भएको भन्दै स्थानीयले नारायणी अस्पताल अगाडि प्रदर्शन गर्नुका साथै तोडफोड समेत गरेकोले चिकित्सक सङ्घले विज्ञप्ति जारी गरी यस्तो घटना नदोहोर्याउन आग्रह गरेको हो। ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत 64 वर्षीय कोरोना सङ्क्रमित पुरुषको सोमबार मृत्यु भएको छ। निमोनिया र मधुमेहको रोगी उनलाई राउत साउन 15 गते अस्पताल भर्ना गरिएको थियो। ललितपुर जिल्ला जनस्वास्थ्य प्रमुख खगेश्वर गेलालका अनुसार सोमबार बिहान 6 बजे उनको मृत्यु भएको हो। कोरोना भाइरस कोभिड-19 सङ्क्रमणको जोखिम बढेको भन्दै काठमाडौँ महानगरपालिकाका दुई वडामा अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवा बन्द गर्ने निर्णय भएको छ। सोमबार बसेको दुवै वडाको संयुक्त बैङ्कले वडा नम्बर 12 र 21 मा अति आवश्यक सेवा बाहेक अन्य सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। दुवै वडाले संयुक्त रूपमा जारी गरेको सूचनामा भनिएको छ, औषधि, खाद्यान्न र पानी पसल बाहेक अन्य पसलहरू बन्द गर्न अनुरोध गरिन्छ। खाद्यान्न पसल बिहान 10 बजेसम्म र साँझ 5 देखि राति 8 बजेसम्म मात्र खोल्न समेत सूचना मार्फत आग्रह गरिएको छ। दुवै वडामा कोरोना सङ्क्रमित भेटिएकाले सङ्क्रमण बढ्न गई भयावह हुन सक्ने जोखिमलाई मध्यनजर राखेर अति आवश्यक बाहेकका सेवा बन्द गर्नु परेको सूचना मार्फत जानकारी गराइएको छ। नेपालमा कोभिड-19 सङ्क्रमण सुरु भएको 5 महिनामा 11 अर्ब 29 करोड भन्दा धेरै मूल्यको औषधि र यसका कच्चा पदार्थ आयात भएको छ। कोभिडका कारण लकडाउन सुरु भएको चैत 11 देखि साउन 25 गतेसम्म 8 अर्ब 59 करोड 63 लाख 71 हजार रुपैयाँ बराबरको तयारी औषधि र 2 अर्ब 69 करोड 52 हजार 56 हजार रुपैयाँ बराबरको औषधिका कच्चा पदार्थ आयात भएको भन्सार विभागले जनाएको छ। वीरगञ्ज र विराटनगर भन्सार नाका भएर धेरै मात्रामा औषधि र कच्चा पदार्थ आयात भएको विभागको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौचरण र तातो पानी नाका भएर औषधि आयात बढेको विभागको भनाइ छ। पानी निकासको व्यवस्था नहुँदा धनगढी बजार डुबानमा परेको छ। सोमबार बिहान परेको वर्षाका कारण धनगढी उपमहानगरपालिकाभित्र 300 भन्दा बढी घरमा पानी पसेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। मुख्य सडकमा करिब 2 फिट पानी जमेको थियो। धनगढीको एलेन चौक, क्याम्पस चौक, शिवनगर, बसन्तपुर, मिलन चौक लगायतका क्षेत्रहरूमा सबैभन्दा धेरै पानी जमेको छ। धनगढी उपमहानगरपालिकाभित्र रहेका पानी निकासका ढालहरू बन्द हुन र नालाहरू अतिक्रमण हुँदा बजार क्षेत्र डुबानमा परेको स्थानीयले बताएका छन्।
एभरेस्ट ब्याङ्कको केन्द्रीय कार्यालय सिल गरिएको छ। कार्यालयमा कार्यरत 2 जनामा कोरोना पोजिटिभ देखिएपछि ब्याङ्कको लाजिमपाटमा रहेको केन्द्रीय कार्यालय सिल गरिएको हो। यद्यपि कोरोना परीक्षण पश्चात भने कार्यालय खुल्ला हुने ब्याङ्कका एक अधिकारीले जानकारी दिए। अब 2 दिन पूर्ण रूपमा सिल नै रहनेछ। ती अधिकारीले भने, सिल भएको अवधिभर हामी बाँकीको परीक्षण गर्छौँ। कार्यालयलाई मस्टकष्ट लाभ अत्यसल गर्छौँ। त्यसपछि हामी पुनः कार्यालय खोलेर सेवा दिनेछौँ। ब्याङ्कको प्रधान कार्यालयमा पछिल्लो समयमा बिहिबार जिल्लाबाट पनि केही शाखा प्रबन्धकहरू आएको र उनीहरूको सबैको परीक्षण हुने बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 84 वर्षीय मुखर्जी आफूले सामाजिक सञ्जाल ट्विटर मार्फत आफूलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। उनले एक ट्विट गर्दै सोमबार आफूलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको बताइएका छन्। उनले पछिल्लो एक साता यता आफ्नो सम्पर्कमा आएका मानिसहरूलाई सेल्फ आइसोलेसनमा बस्न र कोरोना भाइरसको परीक्षण गराउन आग्रह गरेका छन्। अब खेल खबर। युरोप लिग अन्तर्गतका क्वार्टर फाइनलका खेलहरू सोमबार रातिदेखि सुरु हुँदैछन्। युरोपको दोस्रो श्रेणीको क्लब फुटबल प्रतियोगिता युरोप लिगमा यस सिजन अन्तिम 8देखिका खेलहरू जर्मनीमा हुनेछ। कोरोना भाइरसले नियमित तालिका प्रभावित भएपछि क्वार्टर फाइनलदेखिका खेलहरू सिङ्गल लिगमा खेलाइनेछ। अब क्लबहरूले एक खेल जित्ने बित्तिकै सेमिफाइनल पुग्नेछ। सोमबार राति हुने क्वार्टर फाइनलमा इङ्ग्लिस क्लब म्यानचेस्टर युनाइटेडले डेनिस क्लब कोपनहेगन र इटालियन क्लब इन्टर मिलानले जर्मन क्लब बायर लेभरकुजनसँग खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपल्ट। संक्रमितको उपचार नगर्ने अस्पतालमाथि कारवाही गर्नुपर्ने मुख्यमन्त्री राउतको भनाई। कोरोनाको कारण वीरगञ्जमा थप एक जनाको मृत्यु। पर्सा जिल्लाको पकाहामैनपुरमा स्थानीय बासिन्दा र सशस्त्र प्रहरीबीच झडप। 5 महिनामा 11 अर्ब 29 करोडको औषधि आयात र भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई कोरोना संक्रमण। My TV समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my TV हेर्दै रहनुहोला। नमस्कार।